पैसा राख्ने, जेन्जीको रामधुलाई खाने, कुकुर र ममा केही फरक छैन भन्ने, 3 महिना बिता छैन गाँठे यो कुरोको औचित्य समाप्त हुन्छ। माथा सर्किने कुरा नगर्नु न धेरै। जुङ्गा यस्तो पाल्या छ, यस्तो गरेको छ, जुङ्गाले राजनीति गर्छ। कुवा उधर खाए बिचमा लट्के जितजङ भाइ, नाम जितजङ राखेर के गर्ने? अब तपाईँले जङ त लडाएको छैन कुनै, अब जित नाम राखिदिनु बुवा आमाले तपाईँलाई प्यारो मान्छे भनेर होइन। तपाईँले के कुन युद्ध लड्नु भएको छ? कहाँको युद्ध लड्नु भएको छ? तपाईँ जन्मदेखि अहिलेसम्म नेपालले त कुनै युद्धै गरेको छैन। उहिले हाम्रा बाजे बराजुले नालापानी सालापानी इत्यादि इत्यादि गरेका थिए। अब तपाईँ इन्डियन आर्मीसम्म भएको भए, यसो कारगिलको वारसम्म लडेको भए, ब्रिटिस आर्मीमै गएर कतै लडेको भए, साथै जङ्ग जितेकै जितजङ हुनुहुन्थ्यो तपाईँ। गर्नु ओर्नु केही छैन, आशीर्वादको भरमा, तथास्तुको भरमा नेता भएको छ। अनि एउटा महाधिवेशनको औचित्य समाप्त भएको होइन जितजङ बस्नेतजी, तपाईँको अस्तित्व चाहिँ समाप्त भइसक्यो। कुन आधारमा तपाईँ औचित्य समाप्त भयो भन्दै हुनुहुन्छ? के आधारमा? के आधार के? घरभरि पैसा राख्ने, जेन्जीको रामधुलाई खाने, कुकुर र ममा केही फरक छैन भन्ने, 3 महिना बिता छैन गाँठे यो कुरोको औचित्य समाप्त हुन्छ। माथा सर्किने कुरा नगर्नु न धेरै। जुङ्गा यस्तो पाल्या छ, यस्तो गरेको छ, जुङ्गाले राजनीति गर्छ। खोइ भिजन, रोडम्याप खोइ? आइबक्सियो, गइबक्सियो, खाइबक्सियो, अनि कुटाइ पनि खाइबक्सियो, औचित्य समाप्त हुन्छ। अहिले टेम्परको बेलामा धेरै बखान छाँट्ने होइन। कसरी औचित्य समाप्त भयो? भुटानी शरणार्थी काण्डमा मर्ने घिच्ने, अनि त्यसलाई तपाईँले भाउजू भन्ने, साष्टाङ गर्ने, उसको चाहिँ औचित्य समाप्त भएको छैन। औचित्य समाप्त भयो शेरबहादुरको, औचित्य समाप्त भयो पूर्णबहादुर खड्काको, औचित्य समाप्त भयो आजु देवा राणाको। पाप लाग्यो बालकृष्ण खाँड जस्तो निर्दोष मान्छेलाई लगेर भुटानी शरणार्थी काण्डमा फसाएको पाप लाग्यो, पाप। त्यो पापको आहालबाट तपाईँ छटपटिराख्नु भएको छ, छटपटेको छ, छटपटेको छ, बौलाएको छ। औचित्य समाप्त हो। जनताले म्यान्डेट दिएको छ के? प्रतिपक्षमा बस्नुहोस् भनेर। अनि औचित्य समाप्त हुन्छ महाधिवेशनको? जनताले म्यान्डेट दिएको छ प्रतिपक्षमा बस्नुहोस्, एउटा जिम्मेदार प्रतिपक्षको रूपमा बस्नुहोस् भनेर। पर्सनली गगन थापालाई एउटा पनि भ्रष्टाचारको मुद्दा लागेको छैन। क्लेम्स त मलाई दिनमा 1 लाखवटा लाग्छ, तपाईँमाथि कति लाग्यो होला होइन। क्लेम्स र मुद्दा फरक फरक कुरा हो र त्यसको पुष्टिकरण त्यो फरक फरक कुरा हो। त्यसै का अब मलाई लाग्छ कुनै पनि पात्रले कुनै व्यक्ति विशेषको भजन मण्डली गर्नु हुँदैन। जुन दिन गगन थापालाई भ्रष्टाचारको मुद्दा लाग्छ, जुन दिन गगन थापाको नैतिक पतन हुन्छ, त्यो दिन म मात्रै होइन हजारौँले गगन थापाको प्रशंसा गर्न छोड्नेछन्, उनलाई पछ्याउन छोड्नेछन्। एउटा कुहिएको सडे गलेको पार्टीलाई, डुङडुङती गनाएको पार्टीलाई ट्र्याकमा ल्याउँदै गर्दाखेरि समय अभावको कारणले, जनतालाई बुझाउन नसकेको कारणले के एउटा चुनाव हारेको थियो, औचित्य समाप्त गर्यो। महाधिवेशनको औचित्य रहन्छ, रहिरहनुपर्छ, नत्र नेपाली काङ्ग्रेसको औचित्य सकिन्छ। अब तपाईँ अलिकति अध्ययन पनि गर्नुहोस् क्या, युरोपियन डेमोक्रेसीको होइन, अमेरिकन डेमोक्रेसीको र ब्रिटिस डेमोक्रेसीको अध्ययन अलिक बढी गर्नुहोस् तपाईँ। त्यसै क्या, त्यो त्यसै लेखिदिनुहुन्छ तपाईँ, त्यसै लेखेर हुँदैन क्या, त्यसलाई पुष्टि गर्नुपर्छ। गगन थापा नेपाली काङ्ग्रेसको सभापति चयन भइरहँदा त्यहाँ चाहिँ के अरे सानेपामा काभ्रेतिरको आबु चाहिँ हामी चाहिँ छोड्दिनँ भन्नेहरू धेरै ल्याएर अनि गराएको त्यो चाहिँ।
त्यसले चाहिँ के पुष्टि गर्छ? के भन्नु तपाईँलाई? तपाईँ सम्मानित दाई हुनुहुन्छ, अब तपाईँलाई के भन्ने? तपाईँ हुन त थोरै बोल्नुहुन्छ, मिठो बोल्नुहुन्छ, तर कहिलेकाहीँ मिठो बोल्दा बोल्दै अलिकति औचित्यहीन कुराहरू बोल्नुहुन्छ, त्यसमा संयमता अपनाउनु हुनेछ भन्ने मैले विश्वास राखेको छु। मैले मात्रै होइन, हजारौँ लाखौँ युवाहरूले त विश्वास राखेको छ। जसले जति फुर्ती लाए पनि, जति फुइफाइ गरे पनि, मियो भनेको मियो नै हो, होइन? अब त्यो मियो त हो, तर मरिसकेका बाजेको फोटो राख्न त सकिन्छ, फोटोमा माल्यार्पण गर्न सकिन्छ, तर बाजेकै निम्ति प्रत्येक दिन भान्सामा भातै पकाउन चाहिँ सकिँदैन। त्यो मरेको बाजेको निम्ति 2 थान अगरबत्ती, 2 गुच्छा फुल चढाउन चाहिँ सकिन्छ। शेरबहादुर देउवा इतिहासको नामुद भ्रष्ट पात्र हुन्। त्यो कुरा जेनजीले मात्रै होइन, कङ्ग्रेसले मात्रै होइन, एमाले मात्रै होइन, माओवादीले मात्रै होइन, मधेसवादी दलले मात्रै होइन, सम्पूर्ण 3 करोड नेपाली देश विदेशमा रहनुभएका सम्पूर्ण नेपालीले बुझिसकेको बेलामा महाधिवेशनको औचित्य सकियो भन्ने खालको डङ्का नपिट्नुहोस् पार्टीभित्रैबाट। यसले तपाईँलाई इधर कुवा उधर खाए बीचमा लट्के जित जङ भाइ, नाम जित जङ राखेर के गर्ने? अब तपाईँले जङ त लडाएको छैन कुनै, अब जित नाम राखिदिनु बुवा आमाले तपाईँलाई प्यारो मान्छे भनेर, होइन? तपाईँले के कुन युद्ध लड्नु भएको छ? कहाँको युद्ध लड्नु भएको छ? तपाईँ जन्मदेखि अहिलेसम्म नेपालले त कुनै युद्धै गरेको छैन। उहिले हाम्रा बाजे बराजुले नालापानी सालापानी इत्यादि इत्यादि गरेका थिए। अब तपाईँ इन्डियन आर्मीसम्म भएको भए, यसो कारगिलको वारसम्म लडेको भए, ब्रिटिस आर्मीमै गएर कतै लडेको भए, साथै जङ्ग जितेकै जितजङ हुनुहुन्थ्यो तपाईँ। गर्नु ओर्नु केही छैन, आशीर्वादको भरमा, तथास्तुको भरमा नेता भएको छ, अनि फेरि प्यार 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 कराएछ, डाइजेस्ट भएन। यति डोजले पुग्छ तपाईँलाई कि अरू थप डाटावाला डोज दिउँ तपाईँलाई? कमेन्ट गर्नु।